मैले 1.5 वर्षको छोरीदेखि काखमा अहिले 13 वर्षसम्म च्यापेर मैले आफैले स्ट्रगल गरेर कमाएको नाममा कसैलाई अधिकार छैन कि खोट लाउने, मेरो नाममा दाग लाउने अधिकार कुनै पनि कलाकारलाई होइन, पब्लिकलाई पनि छैन। अनि मेरो दुःख देखेर कुनै गेस्टले मेरो नानीलाई चाहिँ पैसा दिएको देखेर त्यहाँका स्टाफहरूले निकालेका रात पनि छन् क्या, मधुलाई चाहिँ यहाँ राख्नु हुँदैन, उसले गर्दा टिप्स परेन, टिप्स पर्ने टिप्सहरू उसको छोरीले लिएर जान्छ। मैले 13 वर्ष अगाडि दुःख गर्दाखेरि र अहिले अर्जुनजीले गर्दा दुःख गर्दाखेरि चाहिँ आकाश पतालको फरक रहेछ। जस आज मिडियाले त्यति नउचालेको भए के थाहा, तपाईँ हामीले त्यत्रो फोहोरी कमेन्ट नगरेको भए मान्छेबाट गल्ती हुन्छ, अर्जुनको श्रीमतीलाई पनि तपाईँहरूले पनि राम्रो बोलिदिएको भए के थाहा दुवैजना मिल्न पो सक्नुहुन्थ्यो कि। छोराको आमा हो भने छोराको आमा हो भनेर मिडियामा देखाउनुहोस्, तर 5-6 वटा बिहे गरेर आएर फेरि म कन्या हो नभन्नुहोस् क्या मलाई, होइन? त्यो अर्काको खुट्टा तान्ने, अर्काको रिस गर्ने। अनि मधु छेत्रीले चाहिँ किन अर्जुन विकको रिस गरेर खानु पर्यो, आफ्नो आफ्नो भाग्य खाने हो। मैले मेरो छोरीको लागि बाँचेको, म पब्लिकको लागि बाँचेको होइन। मैले मृत्यु रोजेँ, कतिचोटि रोजेँ, म मर्छु भनेर पनि गएँ, कतिचोटि गएँ, तर मलाई एउटा छोरीको मायाले खिचेर लिएर आएको। ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। यथार्थ बोकेको गीत पनि चाहिन्छ, संस्कृति बोकेको गीत पनि चाहिन्छ, अलिकति मान्छेले सुन्दा पनि क्याची टाइपको गीत पनि चाहिन्छ होइन। अनि त्यही गीतहरू नै टिकटकमा भाइरल हुने हो क्या, मैले चाहिँ त्यसरी बुझ्छु। कारण यही मिडियासँग अलिकति नजिक पनि भएन, अनि फेरि कलाकारहरूसँग पनि एकदम धेरै घनिष्ठ दोस्ती चाहिँ मेरो कसैसँग पनि छैन। मेरो घराइसी प्रब्लम पनि अब मैले छोरीको रेस्पोन्सिबिलिटी पनि एकदम राम्रो तरिकाले मिडियालाई पनि थाहा नहुन सक्छ कतिपय कुराहरू होइन, कतिपय अर्जुनजीले बोलेको कुरा पनि झुटो हुनसक्छ, कतिपय उहाँको श्रीमतीले भनेको कुरा पनि झुटो हुनसक्छ। मिडियाले आज हिजो अर्जुनलाई राम्रो भन्थ्यो भने भोलि उहाँको श्रीमतीलाई पनि राम्रो भन्न सक्छ त्यही मिडियाले होइन। किनभने तिनीहरू बिक्छन् भने म नबिक्ने हो र? त्यही सहरमा तिनीहरू बिक्ने सहरमा म पनि बिक्न सक्छु, तर म इमान र इज्जत बेचेर मलाई एल्बम गरेर हिट हुनु छैन, किनभने दोहोरीको नामै फोहोरी बनाउने नै तिनै मान्छे हुँ।
नमस्कार दर्शकबिन, स्वागत छ इन्ट्रो नेपालमा। इन्ट्रो नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो गेस्टको इन्ट्रो दिनुपर्दाखेरि चाहिँ तपाईँहरूले निकै नै रुचाउनु भएको, हामीले पक्कै पनि रुचाएको, टिकटकमा निकै नै भाइरल भएको र सबैलाई नाच्न रुचाउने गीत सोचे चाहिँ जिन्दगी रहेनछ। पक्कै पनि सोचे चाहिँ जिन्दगी कसको चाहिँ हुन्छ र होइन। पक्कै पनि मेरो साथमा हुनुहुन्छ यसै गीतको गायिका मधु छेत्रीजी। उहाँलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, thank you.
पक्कै पनि मैले भने नि सोचे चाहिँ जिन्दगी रहेनछ, यसको अपार सफलताको लागि सर्वप्रथम त धेरै धेरै कङ्ग्रेचुलेसन।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै रुचाइदिनु भएको छ अनि मलाई आज मिडिया माध्यमबाट पनि मधु छेत्री मधु छेत्री बन्न पुगेको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ओके, अब मधुजीको चाहिँ के थियो भने लकडाउनभन्दा अगाडि चाहिँ जापान जाने जस्तो कुरा थियो, के भइरहेछ अहिले प्रोसेसिङ?
प्रोसेसिङ त अहिले लकडाउन पनि छ, अब भिजा त मेरो फेब्रुअरीमै आएको हो, तर अब 13 वर्ष यही फिल्डमा स्ट्रगल गर्दाखेरि पछिल्ला गीतहरूले अलिकति सफलता नपाएको भएर अलिकति उदासपन भएर पनि मैले चाहिँ अब केही गर्नुपर्छ, वैदेशिक रोजगार गएर मेरो छोरीको रेस्पोन्सिबिलिटीलाई पनि ध्यानमा राखेर नै म बाहिर जान खोजेको हो। तर अब यही फिल्डले नै मलाई एउटा नाम दिइसकेको छ, जुन 13 वर्षसम्म मैले खोजिराखेको थिएँ त्यो नाम दिइसके पछाडि चाहिँ मलाई लाग्छ अब जाँदिनँ होला।
हजुर, पक्कै पनि निकै नै खुसीको कुरा होइन। अब एउटा कलाकारले, एउटा गायिकाले पक्कै पनि आफ्नो देशप्रतिको माया जस्तै आज तपाईँले देखाउनु भएको छ, त्यसको लागि पनि अब हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब गीतकै कुरा गरौँ, तपाईँले भनिहाल्नुभयो 13 वर्षको यो सङ्घर्ष पछाडिको हिट गीत भनौँ न, योभन्दा अगाडि पनि गीतहरू गाउनुभएको थियो, तपाईँले केही सोच्नु भएको छ होइन योभन्दा अगाडिको गीतहरू चाहिँ किन त्यति हिट भएन?
अब म त्यति धेरै मिडियासँग पनि अलिकति टचमा हुँदिनँ, अनि फेरि मेरो घराइसी प्रब्लम पनि अब मैले छोरीको रेस्पोन्सिबिलिटी पनि एकदम राम्रो तरिकाले उसलाई अब रेखदेख गर्नुपर्ने थियो, किनभने आमा पनि बाबा पनि मै भएको कारणले गर्दा अलिकति मैले चाहिँ समय छोरीलाई चाहिँ अलिक बढी दिने गरेको भएर पनि अलिकति म्युजिक फिल्डमा दुःख त गरेँ, तर अलिकति नानी अलि हुर्के पछाडि चाहिँ यो फिल्डलाई निरन्तरता दिन्छु भनेर थोरै ब्याक हटेको मात्रै हो।
ओके, अब भने नि हिट नहुनुको कारण चाहिँ के पाउनुभयो?
हिट नहुनुको कारण यही मिडियासँग अलिकति नजिक पनि भएन, अनि फेरि कलाकारहरूसँग पनि एकदम धेरै घनिष्ठ दोस्ती चाहिँ मेरो कसैसँग पनि छैन। अब ग्यादरिङ गर्ने हुन्छ नि, अलिकति अब आफ्नो दुःखहरू सेयर गर्ने यताउता चाहिँ अलिकति म त्यस्तो अलिकति त्यो इन्भाइरोमेन्टमा चाहिँ अलिकति जान मन लाग्दैन मलाई, त्यही भएर पनि अलिकति ब्याक भएको हो कि जस्तो फिल हुन्छ। अब विदाउट सपोर्ट त को माथि जान्छ होइन। अब एउटा गीत अहिले लकले मलाई साथ दियो, अनि हेमराज के अरे हाम्रो खेम भाइको पनि अनि राम्रो सिर्जना पाएर पनि सायद मेरो लकले पनि अहिले यतिखेरको समय भनेर तोकिदिएको हुनसक्छ सायद।
हजुर, हजुर, पक्कै पनि हामी यो इन्टरभ्यूको सुरुवात चाहिँ होइन यही गीतबाटै गर्नु पर्ला जस्तो लाग्यो है मलाई चाहिँ, अहिले आएर चाहिँ गरौँ न।
मेरो प्यारो भाइ शब्द लेख्ने नेत्र अर्याल भाइ अनि खेम सेन्चुरी भाइको लय होइन, उहाँकै स्वर अनि मोडलहरू त सबैले चिनिरहनु भएको छ, चारजना मोडलहरू, अनि कोरस गाउने मेरो प्यारी साथी मिरा गिरी अनि हाम्रो गीता सेन्चुरी बहिनीलाई सम्झिँदै एउटा टुक्का गाउन चाहन्छु। हे लाउन मन छ जापानी सारी, ओइ सारी, टेबुलमा काइयो र ऐना छ, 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 ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
पक्कै पनि लाउनु मन छ जापानको साडी भनेर, त्यही भएर जापान जान खोज्नु भएको कि भनेर सोध्न खोजिरहेको थिएँ मैले, हो त होइन नि?
होइन, त्यहाँ शब्द भाइले अर्कै लेख्नु भएको थियो होइन, हङकङको सारी के समथिङ के लेख्नु भएको थियो। अनि मैले मेरो पुरानो तिज गीतमा पनि एउटा शब्दमा हङकङको सारी भन्ने निस्किसकेको भएर चाहिँ अनि मैले भाइ म शब्द आफै चेन्ज गर्छु भनेर त्यहाँ कोरियन सारी पनि भनेर पनि गाएँ एकचोटि, अलि नमिल्या नमिल्या जस्तो फिल भयो कि भनेर। अनि फेरि म जापान पनि जाँदैछु, फेरि जापानिज राखिहाल्छु नि त भनेर त्यो यत्तिकै जोकली राखेको हो, तर सबैले मन पराइदिनु भयो, त्यही शब्द क्याची भयो क्या।
ओके, पक्कै पनि अब यो गीत चाहिँ टिकटकमा नै एकदम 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 भाइरल छ होइन, अब सबैले टिकटक बनाएको हामीले देख्न सक्छौँ, पक्कै पनि तपाईँले पनि नोटिस गरिराख्नु भएको छ होला होइन, आफूले चाहिँ किन बनाउनु भएन यो गीतमा?
मलाई नाच्न नआएर हो, तर मैले बनाएको छु, अनिता बहिनीसँग बनाएको छु। मैले नाच्न चाहिँ जान्दिनँ, जति जानेको छु त्यति गरेको छु।
पक्कै पनि अब यो गीतको अपार सफलता पछाडि चाहिँ अब आगामी दिनको गीतहरूमा चाहिँ अलिकति प्रेसर पर्छ पनि, पक्कै पनि अब दर्शकले यति राम्रो गीत रुचाइसक्नु भएपछि योभन्दा उत्कृष्ट खोज्नुहुन्छ, कतिको प्रेसर परेको छ तपाईँलाई?
त्यही सोचिरहन्छु अब नेक्स्ट गीत कहिले आउँछ भनेर। म्यासेन्जरमा अब हुन्छ नि अलिकति त्यस्तो त्यस्तो म्यासेजहरू आउँछ, अनि कस्तो टाइपको गीत होला भन्ने क्वेसन गर्नुहुन्छ क्या। अब दोहोरी त दोहोरी नै हुन्छ, तर अब कस्तो गर्दा राम्रो हुन्छ होला, यो गीतभन्दा राम्रो हुन्छ कि हुँदैन होला, त्यही कुराहरू मनमा खेलिरहन्छ क्या एकदम धेरै होइन। अब योभन्दा अझै बेस्ट दिन पायो भने अझै राम्रो हुन्छ कि, आज जतिजनाले चिन्नु भएको छ अझ त्योभन्दा बढीजनाले मलाई चिन्नुहुन्छ कि सायद जस्तो फिल भइरहेको हुन्छ। अब हेरौँ, सकेसम्म राम्रै ल्याउने कोसिसमा छौँ अझै।
अब आगामी दिनको गीतहरू चाहिँ होइन, जस्तै अहिले त टिकटकमा भाइरल हुने होइन क्याची हुने वर्डहरू खोजेको छ, तपाईँले चाहिँ कतिको स्मरण गर्नुभएको छ यही विषयमा चाहिँ? अब म पनि अब टिकटकमै भाइरल हुने गीत होइन, अब अलिकति क्याची हुने वर्डहरू राखेर गीत बनाउँछु भन्ने सोच्नु भएको छ कि छैन?
होइन, टिकटकमै मात्रै भन्दा पनि दुइटै चाहिन्छ, यथार्थ बोकेको गीत पनि चाहिन्छ, संस्कृति बोकेको गीत पनि चाहिन्छ, अलिकति मान्छेले सुन्दा पनि क्याची टाइपको गीत पनि चाहिन्छ होइन। अनि त्यही गीतहरू नै टिकटकमा भाइरल हुने हो क्या, मैले चाहिँ त्यसरी बुझ्छु।
हजुर, ओके, अब कुराकानी गरौँ। अब हजुरले पनि विभिन्न ठाउँमा इन्टरभ्यूहरू पनि दिइसक्नु भएको छ र हाम्रो अर्जुन विकजी जसलाई चाहिँ अब सबैले अहिले चिन्नु पनि हुन्छ होइन, उहाँले चाहिँ अब काँधमा एउटा बाबु बोकेर चाहिँ हिँड्नु भएको थियो र यही विषयमा अलिकति हजुरले बोल्नु पनि भएको थियो होइन। हजुर पनि एउटा साहसी नारी, नानीलाई हेरिराख्नु भएको छ, आफ्नो छोरीलाई एउटा सिङ्गल रेस्पोन्सिबिलिटी लिएर बाबा पनि मामा पनि भएर हिँडिराख्नु भएको छ र अहिले यो पछिल्लो समयमा चाहिँ हजुरले दिनुभएको इन्टरभ्यूमा चाहिँ होइन, अब हजुरले अर्जुन विकको बारेमा बोल्नुभयो होइन, राम्रै बोल्नु भएको छ, तर टिकटकमा चाहिँ अलिक नराम्ररी प्रस्तुत गरिएको छ, के भन्न चाहनुहुन्छ? हेर्नु भएको छ त्यो टिकटक?
मैले देखेको छु। यो क्वेसनको लागि सर्वप्रथम हजुरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई यो बारेमा बोल्नु पनि थियो अलिकति है।
हजुर,
खासमा मैले अर्जुन विकजीलाई चाहिँ मैले त्यो पोइन्ट नै गरेर होइन, उहाँलाई नै इस्यु बनाएर बोलेको इन्टरभ्यू पनि होइन त्यो। सकेसम्म मलाई लाग्छ त्यो अन्तर्वार्ता चाहिँ मैले बोलेको सबै हेरिदिनु होला होइन। त्यो पार्ट काटेर टिकटकमा त त्यत्तिकै पनि मधु छेत्रीलाई अलिकति त्यो हुन्छ नि एउटा त्यो विवादित बनाउनलाई पनि अब मान्छेहरूले त्यति गरेको हुनसक्छ। तर सबैजनालाई म यही भन्न चाहन्छु कि त्यो मैले दिएको लालीगुराँसमा पछिल्लो समयमा दिएको अन्तर्वार्ता चाहिँ पुरा हेरिदिनु होला। मैले यति मात्रै भन्न खोजेको छु कि मैले 13 वर्ष अगाडि दुःख गर्दाखेरि र अहिले अर्जुनजीले गर्दा दुःख गर्दाखेरि चाहिँ आकाश पतालको फरक रहेछ। जस्ट मैले एउटा मेरो जिन्दगीसँग एउटा मैले उहाँलाई इक्जाम्पल मात्रै दिन खोजेको, किनभने हामीले दुःख गर्दा मिडिया यति धेरै हुनुहुन्थेन होइन।
होइन? हामीले जति दुःख गर्दाखेरि पनि एक्लै दुःख गर्नु पर्थ्यो, सङ्घर्ष गर्नु पर्थ्यो। विदेशबाट त्यसरी अब पैसा उठाउने कसैको सहयोग हामीलाई मिल्दैन थियो त्यति बेलाको सिचुएसनमा, जो कि आजभन्दा 13 वर्ष अगाडि, यहाँहरूलाई पनि त्यो कुरा अवगत नै होला, 13 वर्ष अगाडि यति धेरै मिडिया हुनुहुन्थेन होइन?
हजुर। थिएन। हजुर।
किनकि त्यही गल्लीमा म पनि नानी बोकेर हिँडेको। मैले अर्जुनजीलाई रिस गरेको होइन कि जस्ट मैले इक्जाम्पल दिएको। आजभोलि मिडिया भएर अर्जुनजीलाई केही प्लस पोइन्ट भयो, अर्जुनजीलाई राहत मिल्यो होइन, त्यत्रो केसहरू सल्टियो, उहाँको श्रीमतीलाई बाहिर ल्यायो, उहाँको पनि कुरा सुनियो, उहाँको पनि कुरा सुनियो, सबै कुराहरू बाहिर आयो।
हजुर।
तर यथार्थ त हामी पब्लिकलाई थाहा छैन नि त होइन, मिडियालाई पनि थाहा नहुन सक्छ कतिपय कुराहरू होइन।
पक्कै पनि। हजुर।
कतिपय अर्जुनजीले बोलेको कुरा पनि झुटो हुनसक्छ, कतिपय उहाँको श्रीमतीले भनेको कुरा पनि झुटो हुनसक्छ। यथार्थ त उहाँहरू दुईजनालाई मात्रै छ, भोग्नेलाई मात्रै थाहा छ नि त।
हजुर।
हामी बाहिरको मान्छे बोलेर एकअर्काको खुट्टा तानेर इस्यु गरेर होइन अर्कालाई बदनाम बनाएर केही पनि काम छैन, किनभने उहाँहरूलाई सकेसम्म मिलाउने कोसिस गर्ने हो। मैले जस्ट एउटा अर्जुनजीलाई चाहिँ उहाँको दुःखमा चाहिँ आज मिडियाले गर्दा उहाँलाई यति प्लस पोइन्ट भयो भन्न मात्रै खोजेको हो। मैले चाहिँ अर्जुनजीलाई स्यालुट गर्छु, किनभने उहाँ पनि पीडित हो, जति उहाँ पीडित हुनुभएको छ त्यति उहाँको श्रीमती पनि पीडित हो अहिले, किनभने गल्ती मान्छेबाट हुन्छ, उहाँको श्रीमतीबाट पनि गल्ती भयो होला केही कुरा।
हजुर।
मैले भनेको छु नि, यथार्थ दुवै पक्षलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। मिडियाले आज हिजो अर्जुनलाई राम्रो भन्थ्यो भने भोलि उहाँको श्रीमतीलाई पनि राम्रो भन्न सक्छ त्यही मिडियाले होइन।
हजुर।
पब्लिकले पनि गर्ने त त्यही हो नि भोलि होइन।
हो।
हिजोसम्म जो जतिजनाले अर्जुनको पक्ष लिएर बोलिरहनु भएको थियो मैले देखिरहेको छु, आज उहाँहरू पनि लगभग लगभग 35-50% जति मैले उहाँको श्रीमतीको सपोर्टमा बोलेको देखेको छु, किनभने मैले सामाजिक सञ्जाल धेरै हेर्छु, किनभने म पनि विवादित भइरहेको छु अहिले त्यो क्वेसनले गर्दा।
हजुर।
अनि त्यही भएर म के भन्न चाहन्छु भने मान्छेको ठोस कुरा पत्ता नलगाइकन हामी पब्लिक बोल्न जरुरी नै छैन कसैको सम्बन्धको बारेमा होइन।
हजुर।
आज मिडियाले त्यति नउचालेको भए के थाहा, तपाईँ हामीले त्यत्रो फोहोरी कमेन्ट नगरेको भए मान्छेबाट गल्ती हुन्छ, अर्जुनको श्रीमतीलाई पनि तपाईँहरूले पनि राम्रो बोलिदिएको भए के थाहा दुवैजना मिल्न पो सक्नुहुन्थ्यो कि होइन।
हजुर। पक्कै पनि।
किनकि अर्जुनजीको त अब श्रीमती त अझै बालक छ नि त होइन, बच्चा हुनुहुन्छ नि त, उहाँको त एउटा जन्मको आधारमा।
हो।
फेरि यो होइन कि मैले अर्जुनजीको श्रीमतीको सपोर्टमा बोलेको होइन, यो जस्ट मैले भोगेको कुरा है यो कुरा चाहिँ, किनभने नारी भएर भोगेको कुरा, उहाँबाट गल्ती त भयो 100%, तर हामीलाई त यथार्थ थाहा छैन।
एउटा नारी भएर पक्कै पनि हजुर।
त्यही भएर हामीले नचाहिँदो कुरालाई लिएर अब उहाँको श्रीमतीलाई गाली गर्ने हिजोसम्म, अनि आज फेरि गएर अर्जुनलाई गाली गर्ने होइन, यो काम चाहिँ बन्द गरौँ। हामी नेपालीहरूको फोहोरी बानी लाग्छ मलाई यो चाहिँ होइन, त्यो अर्काको खुट्टा तान्ने, अर्काको रिस गर्ने। अनि मधु छेत्रीले चाहिँ किन अर्जुन विकको रिस गरेर खानु पर्यो, आफ्नो आफ्नो भाग्य खाने हो, अस्तिसम्म यसको दुःख सुन्दा राम्रो लाग्थ्यो, आज मलाई पात लाग्यो यो केटी भन्ने टाइपको कुरा गर्नु पनि कमेन्टहरू मैले देखाएको छु।
कमेन्टहरू आइरहेछ।
अनि त्यो क्याप्सन पनि राखेर टिकटकमा मैले राखेको देखेको छु, अरूले राखेको। यहाँहरूलाई धन्यवाद त्यसको लागि, तपाईँहरूको माइन्ड जति छ त्यति बुझ्नुभयो होइन। म त्यो कुरामा एग्रेसिभ नै छैन, किनभने राम्रो कुराको जसले पनि खुट्टा तानेकै हुन्छ, म त्यो बुझ्छु क्या होइन।
पक्कै पनि। हजुर, पक्कै पनि भनिहाल्नुभयो हजुरले, राम्रो गर्नेको खुट्टा त तानि नै हाल्छ होइन। अब मान्छेहरू के हुन्छ भने एउटा हाइपमा चढिसकेपछि, एउटा शिखर चुम्न थालिसकेपछि खुट्टा तान्ने मान्छे पक्कै पनि भइ नै हाल्छ। र मैले तपाईँको इन्टरभ्यू हेरिराख्दाखेरि चित्त नबुझेको कुरा चाहिँ के छ भने कलाकारहरूले चाहिँ तपाईँको बारेमा अलिकति कुरा काट्न थालेको छन्, अलिकति पूर्व हस्बेन्डलाई देखाउनलाई चाहिँ फेसबुकमा फोटो हाल्यो भन्नुहुन्छ होइन। यस विषयमा केही भन्न चाहनुहुन्छ, भन्न मिल्छ भने भनिदिउँ होइन, नछ भने म घोटाल्न चाहदिनँ कुरा।
होइन यस्तो हो, अब यो कुरालाई त अब यो कुरा चाहिँ मलाई लालीगुराँसमा मेरो प्यारो भाइ एउटा राम्रो सञ्चार माध्यममा चलेको मान्छे कमल सरगमले नै मलाई इन्टरभ्यूमा यो क्वेसन गर्नुभएको छ होइन। 3-4 दिन अगाडि म यसै कलाकारसँग बसिरहेको थिएँ र तपाईँले पूर्व श्रीमानलाई देखाउनलाई चाहिँ यो फोटो हाल्नु भएको भन्नुभएको थियो। मैले कतिपय पर्सनल कुरा खोल्न मिल्दैन, मैले त्यहीँबाट पनि भनेको छु सबै कुराहरू होइन।
मिल्दैन हजुर, पक्कै पनि।
अब रह्यो कुरा काट्नेको कुरा चाहिँ म के भन्न चाहन्छु भने मलाई कुनै पनि कलाकारले हेल्प गरेर आजसम्म मैले सिनियरलाई सिनियरको ठाउँमा राखेको छु, जुनियरलाई जुनियरको ठाउँमा राखेको छु। कोही खुल्ला हृदय लिएर मधुसँग राम्रो कुरा सिक्छ, राम्रो मानेर मसँग आउँछ भने मलाई त मैले चाहिँ उहाँलाई चाहिँ कहिले पनि नराम्रो भनेको छैन होइन। अब कोही मलाई घुमाउने इन्टेन्सनले अब कतिपयको नजर मधुलाई पाए हुन्थ्यो भन्ने इन्टेन्सन लिएर राख्नु भयो होला, उहाँहरूले मधुलाई पाउनु भएन, त्यही होला इस्यु मेरो कुरा काट्नुपर्ने। किनभने म कसैको काँध चढेर मैले यो नाम कमाएको होइन, मैले 1.5 वर्षको छोरीदेखि काखमा अहिले 13 वर्षसम्म च्यापेर मैले आफैले स्ट्रगल गरेर कमाएको नाममा कसैलाई अधिकार छैन कि खोट लाउने, मेरो नाममा दाग लाउने अधिकार कुनै पनि कलाकारलाई होइन पब्लिकलाई पनि छैन यो कुरा।
पक्कै पनि यो क्वेसन चाहिँ मैले किन समग्रमा सोधेँ भने कलाकारहरूले साँच्चीकै तपाईँको खुट्टा तान्न खोजिरहेको छ नि त, तपाईँलाई त्यस्तो फिल भएको छ अहिलेसम्म?
अब फिल त अब त्यस्तो त्यस्तो कुराहरू त सुन्नमा त आइहाल्छ होइन,
तपाईँले सुन्नु भएको छ कि रुमरहरू आफ्नो बारेमा त्यस्तो चलेको अफवाहहरू सेयर गरौँ न, कि रङहरू पनि हुन्छ कतिपय होइन?
अलिअलि कुराहरू त सुनिन्छ। अब यही होइन, अब यस्तो हुन्छ फेरि मलाई अब उहाँहरूले कुरा गर्यो, फेरि अब त्यो कुरालाई लिएर फेरि मिडियामा गएर फेरि बोल्यो भन्ने विवादित हुन्छ होइन।
यो बाहिरको रुमरहरू।
किनभने मान्छे चिन्ने हो नि त, यहाँ कसले मेरो बारेमा के भन्यो भन्ने कुरा नामसहित सुनिसकेपछि म उहाँहरूको बारेमा केही भन्दिनँ। के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो गरेर खानुहोस् क्या। म जस्तो दुखी मान्छे, एउटा म जस्तो स्ट्रगल गरेर आएर कमाएर खाएर एउटा छोरीको आमा हो भने छोरीको आमा हो भनेर देखाउनुहोस् क्या मिडियामा होइन। छोराको आमा हो भने छोराको आमा हो भनेर मिडियामा देखाउनुहोस्। तर 5-6 वटा बिहे गरेर आएर फेरि म कन्या हो नभन्नुहोस् क्या। मलाई यो मन पर्दैन, किनभने म यथार्थ जिन्दगीसँग लडेर बाँचेर हिँडेको मान्छेलाई मेरो कुरा काट्न जरुरी नै छैन। अनि तपाईँहरूको लेभलले पनि दिँदैन क्या त्यो कुरा काट्न, मधु छेत्री कुरा। किनभने मैले कसैको दुई पैसा खाएर नराम्रो गरेर नराम्रो रिलेसनसिपमा बसेर कसैलाई ठगी धन्दा गरेर म कलाकार बनेको पनि होइन। यदि मैले त्यस्तो चाहन्थेँ भने मैले वर्षमा 20 वटा एल्बम गर्न सक्ने क्यापेसिटी ममा पनि छ। किनभने तिनीहरू बिक्छन् भने म नबिक्ने हो र? त्यही सहरमा तिनीहरू बिक्ने सहरमा म पनि बिक्न सक्छु। तर म इमान र इज्जत बेचेर मलाई एल्बम गरेर हिट हुनु छैन। म मेरो परिश्रममा गर्ने मान्छे हो। त्यसैले मैले परिश्रम गरेर मेरो दुःख गरेर गरेको मान्छेलाई खुट्टा तान्ने प्रयास चाहिँ कसैले पनि नगर्नु होला प्लिज। म यही भन्न चाहन्छु, किनभने मलाई अर्काको कुरा काट्ने फुर्सद पनि छैन। म एउटा घर गृहस्थीमा व्यस्त भएको मान्छे, म मेरो छोरी सँगालेर बसेको मान्छे, एउटा छोरीको राम्रो शिक्षा स्वास्थ्य हेरेर उहाँहरूलाई थाहा छ नि, उहाँहरूले आफ्नो छोराछोरी कहाँ राख्नु भएको छ र मधु छेत्रीले आफ्नो छोरी कहाँ राखेको छ र कसरी राखेको छ। आज मिडिया माध्यम मार्फत मलाई मेरो छोरी हो, म सिङ्गल मदर हो भन्न जरुरी थियो? तपाईँहरूले कोट्याउनु भएको होइन नि त यो क्वेसन त होइन। म आफैले स्वयं भनेको, किनभने मेरो यथार्थ मेरो छोरीलाई थाहा छ आजसम्म। मलाई दुनियाँ पब्लिकले स्टार भन्नुभन्दा अगाडि म मेरो छोरीको स्टार हो होइन।
पक्कै पनि हजुर।
मैले मेरो छोरीको लागि बाँचेको, म पब्लिकको लागि बाँचेको होइन। मैले मृत्यु रोजेँ, कतिचोटि रोजेँ, म मर्छु भनेर पनि गएँ, कतिचोटि गएँ, तर मलाई एउटा छोरीको मायाले खिचेर लिएर आएको। सायद म आज मरिसकेको भए मेरो छोरीको कस्तो हालत हुन्थ्यो होला। म अहिले त्यो चाहिँ मलाई पछुतो हुन्छ, किनभने मान्छेले जिन्दगी एक बार पाएको हुन्छ, त्यो जिन्दगीभित्र जसले दुःख अँगालेर बाँचेको हुन्छ नि त्यसलाई मात्रै थाहा हुन्छ जीवनको महत्त्व क्या। जस्तै मलाई थाहा छ अहिले जीवन के हो भन्ने कुरा। त्यही भएर यहाँ कसैले कसैको कुरा नकाटौँ, किनभने भोलि मर्दा पनि तपाईँ मर्दा म मलामी हो, म मर्दा तपाईँ मलामी हो। किन कुरा काट्ने अर्काको, किन रिस गर्ने होइन र? जाने त्यही दाउरामा जलेर हो, त्यही माटो मुनि हो होइन।
हजुर, अब काठमाडौँमा आएर धेरै सङ्घर्ष गर्नुभयो, एउटा दुधे बालकलाई काखे बालकलाई बोकेर हजुरले दोहोरी साँझमा काम गर्नुभयो होइन। पक्कै पनि अब अहिले यो पछिल्लो समय हेर्दाखेरि चाहिँ, पछिल्लो समय होइन धेरै लामो समयदेखि नै मैले सुनेअनुसार चाहिँ दोहोरी साँझलाई चाहिँ अलिकति राम्रो मानिँदैन होइन। स्पेसली लेडिजको लागि चाहिँ जो चाहिँ दोहोरी साँझमा काम गर्न जान्छ उनीहरूले चाहिँ नराम्रो नजरले हेरिन्छ। तपाईँले एउटा नानी बोकेर जानुभएको छ, अझ तपाईँलाई चाहिँ कसरी हेरिन्थ्यो, समाजको दृष्टिकोण कस्तो थियो, तपाईँ बस्ने डेरा लिएर बस्नु भएको थियो होला, त्यो समयमा कस्तो थियो तपाईँको स्ट्रगल फेज भनौँ न, नानी बोक्दाखेरि त्यो दोहोरी साँझमा गाउन जाँदाखेरिको केही अनुभवहरू होइन, केही सेयरिङ गर्न मिल्ने कुराहरू सुनाइदिनुहोस् न।
होइन, अब म 13 वर्ष अगाडि दोहोरीमा छिर्दा चाहिँ यस्तो इन्भाइरोमेन्ट थिएन जस्तो अहिले छ होइन। मैले फेरि दोहोरीमा अहिलेको कलाकारहरू नराम्रो, उहाँहरूले गर्दा नराम्रो विकृति भयो भन्न खोजेको होइन कि के हो भने 13 वर्ष अगाडि एउटा चौबन्दी चोली टमक्क लाएर एउटा ड्रेस बसेर गीत गाइन्थ्यो होइन, एकदम आफ्नो संस्कृति झल्किन्थ्यो क्या। मैले देखेको कुरा है, मैले स्वयं काम गरेँ नि त। अब अहिले कस्तो हुन्छ भने शरीरमा त्यो चोली हो कि एउटा भित्र लाउने इनर हो होइन, त्यस्तो थाहा नै हुँदैन। दोहोरी साँझमा मात्र होइन, एउटा गीतहरू पनि हेर्नुहोस् न, दोहोरी गीतहरूमा पनि हामीले त्यस्तो भिडियोहरू कति छ जुन कि हामीले हाम्रै श्रीमान अथवा कसैले श्रीमान श्रीमती बसेर हेर्दा पनि लाजमर्दो भिडियोहरू पनि छन् क्या, छैनन्? श्रीमानसँग त सबै कुरा सेयर हुन्छ र पनि त्यही श्रीमानसँग बसेर हेर्ने लायकका भिडियो छैनन्। बुवा मम्मीको त परै छोड्नुहोस् न कुरा, अनि तिनी छोराछोरीको अगाडि हेर्ने भिडियो बनेका छन् बजारमा? छैनन् क्या। म के भन्छु भने अहिले त मान्छेहरूले दोहोरी साँझलाई नराम्रो भनेको होइन, दोहोरीमा काम गर्नेलाई नराम्रो भनेको। किनभने दोहोरीको नामै फोहोरी बनाउने नै तिनै मान्छे हुन्। तिनीहरूको ड्रेसअप होइन, तिनीहरूको व्यवहार, तिनीहरूको बोलीचाली रहनसहनले गर्दा दोहोरी फोहोरी भएको। नत्र दोहोरी त छ त, खोइ कला संस्कृति त अझै पनि छ नि, संस्कृति बोकेका गीत छन्। जस्तै अहिले पछिल्लो समयमा यो मैले निकालेको गीत सोचे झैँ जिन्दगी रहेनछ, त्यो पनि त एउटा कला संस्कृति, एउटा छुट्टै भाव यथार्थ बोकेको सबै कुरा छ त्यसमा, छैन? खोइ किन लगाएनन् त खोट त्यो गीतमा? अझै पनि छन् कला संस्कृति चाहने मान्छे पनि छन्। अनि दोहोरी साँझलाई फोहोरी भन्ने मान्छे धेरै मैले देखेको छु, ठुला ठुला मान्छे दोहोरी साँझ त यस्तो हो नि भने तिनै मान्छे फेरि दोहोरीमा गएको देखा हुन्छु मैले, नाम किन तोक्नु पर्यो? तिनै दोहोरीमा तपाईँको त के हो, दोहोरी साँझमा गाउनुहुन्छ, तपाईँहरूको त यति सम्मान हुन्छ नि भनेर कति कलाकारलाई कस्तो नराम्रो तालले अन्तर्वार्ता लिनुभएको छ ठुला ठुला मिडियाका मान्छेहरू, मैले हेरिराखेको हुन्छु नि त, म नाम तोक्दिनँ क्या। तर तिनै मान्छे पनि त्यही दोहोरीमा गएका छन् क्या, म नाम किन लिनु होइन? तिनै मान्छेले पनि मधुसँग गाएका गीतका शब्दहरू होइन, म जस्ता कैयौँ कलाकारहरूलाई उनीहरूले एउटा यसलाई पाए हुन्थ्यो एकछिनलाई पनि भन्ने टाइपको नम्बरहरू माग्ने त्यस्ता मान्छेहरू पनि धेरै छन् होइन। किन दोहोरीलाई फोहोरी भन्नु पर्यो? त्यहाँ काम गर्ने मान्छेमा भर पर्ने कुरा हो सबै कुरा।
पक्कै पनि अब हजुरले सङ्घर्ष गरिहाल्नुभयो दोहोरी साजमा आएर नानी बोकेर होइन। अब के हुन्छ भने अहिलेकै सिनारीलाई लिएर हेर्दाखेरि पनि एउटा म्यारिडलाई अझ बच्चा हुने मान्छेलाई काममा राख्न धरी त हिचकिचाउँछन् मान्छेले, तपाईँले दोहोरी साजमा कसरी काम गर्नुभयो?
होइन, त्यो अवस्था मेरो पनि आएको थियो, किनभने नानी सानो थियो, मेरो कोठामा हेरिदिने मान्छे कोही नभएको कारणले मैले नानी लिएर जान्थेँ। फेरि मेरो नानी एकदमै ज्ञानी भएको भएर अब ऊ बुझ्ने, सानैबाट बुझ्ने, उसले दुःखहरू सबै कुरा देखेको भएर भात खुवाइदिएपछि उसलाई स्तनपान गराए पछाडि उसलाई जति क्राउड भए पनि स्टेजको पछाडि सुत्थ्यो क्या। स्टेजको पछाडि सुताएर म अगाडि आएर गीत गाएका पलहरू छन्। अनि मेरो दुःख देखेर कुनै गेस्टले मेरो नानीलाई चाहिँ पैसा दिएको देखेर त्यहाँका स्टाफहरूले निकालेका रात पनि छन् क्या, मधुलाई चाहिँ यहाँ राख्नु हुँदैन, उसले गर्दा टिप्स परेन, टिप्स पर्ने टिप्सहरू उसको छोरीले लिएर जान्छ। कतिचोटि त मेरो नानीको हातबाट पैसा थुतेर पनि थालमा राखेका पलहरू पनि छन्। अहिले तिनीहरू हिट भएछन् होइन, तिनै हिट कलाकारहरू कुनै बेलामा त हामी जस्तै नर्मल थिए, आज पो अब एउटा ठाउँमा पुगेर मै हुँ भन्नेहरू पनि हिजो मैसँगै काम गरेकाहरूले पनि त्यस्तो व्यवहार देखाएका छन्। त्यही भएर मधु छेत्रीको बानी चाहिँ त्यस्ताहरूको अगाडि झुक्ने हेबिट पनि छैन र तिनीहरूको कुरा केलाउन पनि चाहन्न म।
पक्कै पनि अब हजुरको इन्टरभ्यूहरू भइराख्दाखेरि चाहिँ होइन हामीले कमेन्टहरूमा पनि देख्न सक्छौँ नानी चाहिँ अहिले कहाँ छिन्, नानीको पनि इन्टरभ्यू हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ, के यो सम्भव छ?
एकदमै म लकडाउन पछाडि मात्रै, किनभने नानी अहिले मामा घरमा बसिराखेकी छन्, कैलाली मेरो जन्म घरमा होइन।
मामा घर भन्नाले कहाँ छिन्? कैलाली। हजुर।
किनभने अब लकडाउन चाहिँ यहाँ महामारी छ, अब यतिखेर म पनि उतै थिएँ, यो गीतको सिलसिलामा मात्रै हो। मलाई त झन् कति माया छ, कति माया छ मेरो छोरीको होइन। कहिले र यो तिज सकिएला र म गएर मेरो छोरीलाई चाहिँ अँगालेर बसौँला जस्तो भइरहेको छ, किनभने यत्रो वर्ष कहिल्यै पनि नछुटिएको पल लकडाउनले गर्दा अहिले गीतले गर्दा पनि छुट्टिनु परेको छ। केही पाउन केही गुमाउनुपर्छ, सायद यही होला मेरो परीक्षा होइन। अहिले नानीलाई छोडेको ठ्याक्कै एक महिना जति हुन लाग्यो, अनि त्यही भएर पनि मलाई चाहिँ नानीलाई चाहिँ अब आफ्टर लकडाउन चाहिँ मैले धेरै मिडिया माध्यमबाट नल्याए पनि एउटा दर्शक श्रोताको माया होइन, उहाँहरूको जिज्ञासालाई चाहिँ म नानीलाई चाहिँ एउटा मिडियाबाट चाहिँ ल्याउन चाहिँ अवश्य ल्याउँछु म।
पक्कै पनि त्यो मिडिया चाहिँ हाम्रै हुनेछ।
एकदमै एकदमै है। अब धेरै त अब बच्चालाई पनि इफेक्ट पर्ने काम चाहिँ गर्नु हुँदैन, किन भन्दा मेरो पास्ट सुन्दा त हजुरको आँखा रसाउँछ भने होइन, मेरो पास्ट फेरि कोताल्दा उसलाई झन् कति पीडा हुन्छ होला क्या होइन।
इफेक्ट हुन्छ।
त्यही भएर अलिकति नर्भस हुन्छन् कि भन्ने पनि डर लाग्छ। तर साहसी मम्मीको छोरी, साहसी मम्मीको छोरी भएर उसमा पनि केही साहस छ कि भन्ने पनि लाग्छ।
धेरै प्रेसर पनि दिनु हुँदैन हामीले फेरि।
तर त्यति बोल्ने हेबिट छैन मेरो छोरीको चाहिँ, अलिकति घुसघुसे टाइपको छ। त्यहाँदेखि म ल्याउँछु, एकचोटि चाहिँ ल्याउँछु, अवश्य ल्याउँछु।
हजुर। ओके, पक्कै पनि अब निकै नै रमाइलो सुख दुःखको कुराकानीहरू भयो हजुरसँग। पक्कै पनि हामी यो सोचे चाहिँ जिन्दगी रहेनछको अपार सफलतापछि हजुरसँग कुराकानी गर्न पाइरहेका छौँ। पक्कै पनि यस्तै राम्रो गीतहरू हामीले आगामी दिनहरूमा नि मधुजीको आवाजबाट सुन्न पाऊँ। धेरै धेरै धन्यवाद दिदी।
एकदमै धेरै धन्यवाद इन्ट्रो नेपालका सम्पूर्ण युनिटहरूलाई यति महत्त्व समय मलाई दिएर मेरा तिता मिठा गीत शब्दहरू होइन एउटा पब्लिक माझमा पुर्याउन मलाई एउटा टाइम दिनुभयो, समय दिनुभयो, यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब नजिकिँदै गरेको तिज होइन, अब तिजको सम्पूर्णलाई शुभकामना। अरू त मैले के दिन सक्छु होइन, म आफै रित्तिएको मान्छे होइन, जिन्दगीमा हामीले दिने भनेको एउटा ओठको हाँसो मात्रै त हो नि होइन। सबैलाई सम्पूर्णलाई तिजको शुभकामना, देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई शुभकामना। धेरै हाँस्नुहोस्, धेरै बाँच्नुहोस् होइन। इन्ट्रो नेपाल जसले जसले हेर्नु भएको छ उहाँहरू सबैजनाले मेरो इन्टरभ्यू पनि हेर्नुहोला र इन्ट्रो नेपालको सम्पूर्ण प्रोग्राम हेरेर लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। अनि मान्छेलाई चाहिँ मेरो चाहिँ पिस पिस काटेर टिकटकमा विवादित चाहिँ प्लिज प्लिज कसैले पनि नबनाइदिनु होला प्लिज। मेरो 13 वर्षको सङ्घर्ष हेर्नुहोस् क्या, अहिले बोलेको बोली त्यो क्लिप्स काटेर चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद हजुरलाई पनि तिजको धेरै धेरै शुभकामना।
धन्यवाद।